इङ्ग्लिस पढ्दै गरेका मेरा सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। यस भिडियोमा आज म इङ्ग्लिस भावेल साउन्ड्सको कुरा गर्छु। खास गरेर 11-12मा या ब्याचलर लेभलमा कम्पलसरी इङ्ग्लिस या मेजर इङ्ग्लिस, ओपिटी इङ्ग्लिसमा यो भावेल साउन्डसँग रिलेटेड क्वेसन्सहरू सोध्ने गर्छ। म तीरथ प्रसाद विश्वकर्मा, माध्यमिक तह अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। मैले चाहिँ योभन्दा पहिला कन्सोनेन्ट साउन्डसँग रिलेटेड भिडियोज हालेको थिएँ र साथीहरूले धेरै मन पराइदिनु भएको थियो। सो आज भावेल साउन्डसँग रिलेटेड भिडियोज मैले बनाउन गइराखेको छु। भावेल लेटरको कुरा हामीले गर्ने भने इङ्ग्लिसमा पाँचवटा छ, ए, ई, आई, ओ र यो पाँचवटा भावेल लेटर हुन्। तर हामी भावेल साउन्डको कुरा गर्दैछौँ। इङ्ग्लिसमा त्यस्ता भावेल साउन्ड्सहरू 12वटा सिङ्गल जसलाई हामीले मोनोथङ भन्छौँ र 8वटा डबल जसलाई हामीले डिप्थङ्स भन्ने गर्छौँ। त्यस्तो मोनोथङ्स र डिप्थङ्सहरू छन्। हामी एक एक गरेर यसको चाहिँ इक्जाम्पल्सहरू हेर्छौँ र त्यो सिम्बल हेर्छौँ, जुन सिम्बल हामीले चाहिँ आइकनको रूपमा प्रयोग गर्ने गर्छौँ। खास गरी यो रिटर्नमा अल्फाबेटको रूपमा हामीले पाँचवटा भावेल युज गर्छौँ, तर त्यस्तो चाहिँ जुन भावेल साउन्ड छ त्यो के के छ, let's go and see each of them one by one. Okay, त एउटा हाम्रो सिग्नलमा पहिलो आउँछ जसलाई हामीले आ भन्ने गर्छौँ। यो लामो हो, यसलाई हामीले आ यसरी ठुलो भनेर भन्छौँ, आ भनेर भन्छौँ। यस्तो कार भन्दाखेरि त्यो साउन्ड आउँछ कार, अनि ARER भन्दाखेरि त्यो साउन्ड आउँछ, अनि हामीले फार FAR far भन्दाखेरि पनि त्यो साउन्ड आउँछ है। त्यस्ता वर्डहरूमा आ साउन्ड छ, त्यो कि ठुलो छ। त्यस पछाडि अर्को एउटा साउन्ड हुन्छ, यस्तो खाले सिम्बल हुन्छ त्यसको है, यस्तो। यसलाई हामीले अ अ अ छोटो अ भन्छौँ कि, अ अ अ भनेर फास्ट हुन्छ। यसलाई अ भन्दाखेरि यस्तो अ लेख्न त मिल्यो, तर एकदमै छोटो हुन्छ, फास्ट सर्ट भन्ने हुन्छ क्विकमा। जस्तो हामीले बट भन्दाखेरि बिचमा अ साउन्ड आउँछ, कट भन्दाखेरि बिचमा अ साउन्ड आउँछ होइन। बट कट, मान्लौ मैले सर्ट भने, सर्ट भन्दाखेरि पनि बिचमा अ साउन्ड आउँछ। यस्तो क्विक सर्ट साउन्ड हुन्छ जसलाई हामीले अ भन्छौँ, अ अ अ इङ्ग्लिसमा है। त्यस पछाडि अर्को एउटा साउन्ड छ जो कि छोटो तर थोडा लम्बा आउँछ, यस्तो डबल थोप्ला भएको। यसलाई हामीले अ अलिकति समय लगाएर बोल्छौँ, अ भनेर, अ भनेर, अ थोडा लम्बा खिच्छ यसमा। जस्तो हामीले गर्ल भन्दाखेरि गर्ल भन्छौँ होइन, हर्ड भन्दाखेरि हर्ड भन्ने गर्छौँ होइन, HURT hurt भन्दाखेरि हर्ड भन्ने गर्छौँ होइन। अनि त्यस्तै गरी अर्को वर्ड हुनसक्छ BIRD bird भनेर, त्यसमा यो अ साउन्ड आउँछ, छोटो तर अलिकति लामो, short but a bit longer. त्यस्तै गरी अर्को साउन्ड हामीसँग छ जसमा हामीले अर्को अ भन्छौँ, त्यसलाई अ भन्ने यस्तो खाले साउन्ड हुन्छ, अ एकदमै विक भवेल, यसलाई स भवेल भन्छ, विक भवेल हो यो र कमजोर प्रजातिको हुन्छ। जस्तो अगो भन्दाखेरि सुरुमा अ आउँछ, अ अ अ, यसलाई पनि अ भन्ने कमजोरवाला टाइपको अ, अगो, अ अगेन, अ अबाउट भनेर भन्छौँ। यसो अगाडि जुन अ अ अ साउन्ड आइरहेछ त्यसलाई हामीले अ भनेर भन्ने गर्छौँ। र त्यस पछाडि अर्को साउन्ड एउटा आउँछ जसलाई हामीले ए भन्छौँ, मुख थोडा बाङ्गो गर्ने, यसलाई ए भन्ने, ए यस्तो ए भन्ने है। यसलाई बनाउँदाखेरि पनि यसरी बनाउने कि यताबाट यताबाट, अनि ए भन्ने यसलाई आ अनि ए। जस्तो क्याट भन्छ, ऱ्याट भन्छ, ह्याट भन्छ होला होइन। यस्ता वर्डहरूमा हामीले ए साउन्ड हेर्छौँ, ए अ अनि ए, थोडा मुख बिगारेर भन्ने है। त यो हाम्रो पाँचवटा त अ साउन्ड भयो कि अ, डिफ्रेन्ट टाइप्स अफ अ भन्ने भयो। त्यस्तै गरी अर्को साउन्ड हुन्छ हामीसँग जो कि हुन जान्छ ई भनेर। जस्तो यसलाई हामीले सर्ट ई भन्छौँ होइन, ई। जस्तो सिट होइन, हिट अथवा किल, यस्तो यस्तो साउन्डहरू, जस्तो फिल भयो, फिल, यस्ता साउन्डहरूमा चाहिँ ई ई ई ई छोटोवाला आउँछ है, ई छोटोवाला आयो। त्यस्तै गरी अर्को हुन्छ यस्तो लङ डबल थोप्ला भएको, यसलाई हामीले लङ ई भन्छौँ। यसमा जस्तो सिट अथवा हिट अथवा बिट अथवा मिट भन्ने खालको वर्डहरू भन्दाखेरि यसमा यो साउन्ड आउँछ है। अब त्यस्तै गरी अर्को हामीसँग ऊ हुन्छ दुई प्रकारको, एउटा चाहिँ सर्ट ऊ सर्ट उ यस्तो बनाउनु होला, यसलाई हामीले सर्ट उ भन्छौँ हैन। जस्तो बुक अलिक क्विक हुन्छ, बुक, लुक, टुक भन्ने यस्ता वर्डहरूमा हामीले चाहिँ सर्ट उ भेटिन्छ। र लङ उ हेर्नुहुन्छ भने जस्तो मानिलिनुहोस् यसलाई यसरी बनाउने हैन, र लङ उ गर्दाखेरि जस्तो मानिलिऊ मुन भन्ने भयो, सुन भन्ने भयो हैन, सुन, अनि त्यस्तै गरी मुन अथवा सुन, अनि त्यस पछाडि चाहिँ हाम्रो अर्को वर्ड हुनसक्छ ट्युन हैन। यस्ता वर्डहरूमा उ जो कि लामो छ, लामो उ आउँछ त्यहाँ है त। अनि त्यस पछाडि हामीसँग अर्को छ जसलाई हामीले ओ भन्ने गर्छौँ। यो वालालाई हामीले छोटो ओ भन्छौँ, यो लामो ओ है, यसलाई हामीले छोटो ओ भन्छौँ, ओ। जस्तो हट, कट, पट, डट, अ भन्ने आउँछ, अ भन्ने खालको। र त्यस पछाडि अर्को हुन्छ लामो ओ, यस्तो थोप्ला भएको, यसलाई हामीले लामो ओ भन्ने, अलि लेख्दाखेरि ओ भनेर पढ्ने, जस्तो बट हैन, बट। अनि त्यस पछाडि अर्को हामीसँग हुनसक्छ सर्ट, सर्ट, सर्ट हैन। यस्ता खाले वर्डहरूमा कट हुनसक्छ, CAUGHT टट हुनसक्छ। यस्ता वर्डहरूमा चाहिँ हाम्रो लामो ओ भन्ने आउँछ है। अनि त्यस पछाडि कतिवटा भयो हेर्नुहोस् त, काउन्ट गर्नुहोस् त, पाँचवटा यो भयो, 6 7 8 9 10 11, एउटा अरू छ र त्यो एउटा अरू मैले यही लेखिदिन्छु, जस्तो कि ए भन्ने छ, यसलाई हामी सबैलाई थाहा छ ए भन्ने हो। र यो भनेको जस्तो पेन भयो, टेन भयो, हेन भयो, then भयो, थुप्रै त्यस्ता वर्डहरू भेटिन्छ जो कि सजिलो छ है। त यो हाम्रो भयो 12वटा सिङ्गल साउन्ड्सहरू, जसलाई हामीले मोनोप्थोङ्स भन्ने गर्छौँ। Now let's go and look at diphthongs. अब डिप्थङ्सहरू हेरौँ है त। डिप्थङ भनेको डबल भवेल्स भन्छ त्यसलाई। त डबल भवेलहरूमा हामीसँग एउटा आउ भन्ने छ, आउ भन्नेलाई आउ भन्छ यसलाई हैन। त आउमा जस्तो COW cow, HOW how, NOW now भन्ने भयो हैन। त्यस्तै अर्को औ भन्ने छ, ए यसलाई हामीले औ भन्छौँ है। औ भनेको यस्तो अ ओ, यसलाई औ भन्ने, माथिको आउ तलको औ। अब जस्तो औमा हेर्दाखेरि हामीसँग के हुन सक्छ भन्दाखेरि SO सौ, NO now, GO गौ, TOLD told, SOLD sold हैन, होल्ड पनि हुन सक्छ, होल्ड, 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 फोल्ड है। अनि त्यस पछाडि हामीसँग अर्को तिनवटा साउन्डहरू जसको इन्डिङमा ई हुन्छ, इन्डिङमा ई भएको जस्तो ए है, अनि त्यसपछि अर्को हुन्छ आई हैन, अनि अर्को त्यसपछि हुन्छ ओई। यो तिनटाको इन्डिङमा ई हुन्छ, यसलाई भन्ने ए हैन, आई, अनि अर्को हुन्छ ओई भनेर भन्न पर्यो। जस्तो ए हेर्दाखेरि SAY से हैन, PAY pay, TAI TAK take हैन, MAKE मेक भन्ने हैन। त्यसमा जो साउन्ड छ ए ए ए भन्ने साउन्ड हुन्छ है। आईमा हेर्नुहुन्छ भने जस्तो MY my, BUY by हैन, अनि त्यस्तै अरू के भन्न सक्नुहुन्छ HIGHT high, FLY fly, यसमा यो साउन्डहरू हुने भयो। ओई भन्नुहुन्छ भने ओई, जस्तो कि हामीले भन्न सक्छौँ बोय हैन, TOI toy हैन। अनि त्यस पछाडि चाहिँ SOIL soil जस्ता वर्डहरूमा यो ओई भन्ने साउन्ड हुन्छ है। अब यो तिनवटा भनेको ईबाट इन्डिङ हुने भयो, ए आई र ओई। अब त्यस्तै गरी हेर्ने हो भने हामीसँग चाहिँ अर्को इन्डिङ भनेको अमा इन्डिङ हुन सक्छ है, अमा इन्डिङ जस्तो मान्ने भयो भने भन्न सक्छौँ ए हैन, उ, त्यसपछि अर्को के हुन सक्छ ई, ई। यसरी चाहिँ तिनवटा साउन्ड, यसलाई हामीले ए भन्ने, ए, यसलाई हामीले उ भन्ने, र यसलाई हामीले इय भन्ने। अब यिनीहरूको कुरा हामीले गर्छौँ भने जस्तो ए भन्दाखेरि के हुनसक्छ त? देयर हुनसक्छ, देयर, अनि त्यस पछाडि चाहिँ सेयर हुनसक्छ, त्यस पछाडि चाहिँ केयर हुनसक्छ, त्यस पछाडि चाहिँ हेयर हुनसक्छ, होइन? अनि उवा हेर्नुहुन्छ भने जस्तो पुवर, होइन, अनि स्योर, अनि त्यस पछाडि चाहिँ ल्योर, त्यस्ता वर्डहरूमा यो चाहिँ आउँछ। अनि इय हेर्नुहुन्छ थुप्रै वर्ड छ, जस्तो नियर भन्ने छ, अनि हियर भन्ने छ, अनि फियर भन्ने छ, होइन? यस्ता वर्डहरू हुने भए। त यसरी हेर्दाखेरि हामीसँग 12 सिङ्गल साउन्ड एन्ड 8 डबल साउन्डहरू छन्, जो मैले इक्जाम्पल दिएको छु, इक्जाम्पल्सहरू हेर्नु होला। र thank you very much for watching the video. Video कस्तो लागेको छ कमेन्ट सेक्सनमा लेख्नु होला र मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो Edu for You. Thank you very much.